एनसेलमा प्रचण्डले अरबौं भ्रष्टाचार गर्यो भन्ने फटाहाको मुखमा अहिले बुजो लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकार ढाल्ने सपना मात्रै हो, गठबन्धन हल्लाएर हल्लिने स्थितिमा छैन, प्रचण्डको टिप्पणी। खोटाङ सडक बन्दमा उत्रिएका 8 जना पहिचानवादीहरू परे पक्राउ। एमालेसँग एकता वा सहकार्यको सम्भावना रहेको नेता मेटमणि चौधरीको भनाई। अदालतमाथि मेटमणि चौधरीको गम्भीर आरोप, सबै फैसला सेटिङको आधारमा हुने गरेको दावी। काठमाडौँमा किशोरी बलात्कार गरेको आरोपमा नेकपा माओवादी केन्द्रका नेता पक्राउ। राजेन्द्र लिङ्गदेनको प्रश्न, नेपालमा नेता कुट्ने चलन कसले चलायो? अन्य दल भ्रष्टाचारमा संलग्न भए राप्रपाको जनमत बढ्यो भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। रुसी सेनामा कार्यरत टिकापुरका भरत शाहको भयो मृत्यु। हुलाकी राजमार्ग बनाउन भारतीय सीमा सुरक्षा बलले अवरोध गरेको मन्त्री ज्वालाको भनाई। चिम भन्ज्याङमा केपी शर्मा ओलीले झण्डा फहराएपछि सकियो नेकपा एमालेको संकल्प यात्रा। अभियानबाट देश र जनताको हित सोच्नेलाई उत्साहित बनाएको केपी शर्मा ओलीको भनाई। टिप्परको ठक्करबाट दुई युवकको मृत्यु, बिमा बाहेकको रकम दिने भएपछि आफन्तले बुझे शव। उच्च तहमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको माग। एनसेल प्रकरणमा नेताहरूकै साँठगाँठ र अरबौंको भ्रष्टाचार भएको नेता शेखर कोइरालाको दावी। भ्रष्टाचारका हरेक काण्डमा नेता तथा दलका नेताहरूको संलग्नता देखिनु दुर्भाग्य भएको राजेन्द्र लिङ्गदेनको भनाई। नवलपरासीमा मोटरसाइकल दुर्घटना हुँदा नेकपा एमाले नेताको मृत्यु। युवालाई ध्यानमा राख्न राज्य र राजनीतिक दललाई करिश्मा मानन्धरको सुझाव। भूमि र वन सम्बन्धी ऐन संशोधन प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सरकारको कामले गति नलिए गम्भीर समीक्षा गर्नुपर्ने बाध्यता हुने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। आज पनि हुन सकेन एनसेल विरुद्धको मुद्दा सुनवाई, अमरेशकै कानुन व्यवसायले गराई स्थगित पेशी। गोविन्द केसीको काम देश र जनताको हितमा छैन, सर्वत्र विरोध गर्नुपर्ने भीम रावलको भनाई। राजसंस्था र हिन्दू राष्ट्रको माग अवैधानिक होइन भन्ने स्थापित गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। प्रचण्डप्रति माओवादी नेता नेउपानेको कटाक्ष। लुम्बिनीबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा गएर टुङ्गियो। एक दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट, बजार 2000 बिन्दुभन्दा माथि उक्लियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्डले अरबौंको भ्रष्टाचार गर्यो भन्ने फटाहाको अहिले मुखमा बुजो लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा आफू नेतृत्वको सरकारले थालेका कामबाट आतंकित भएका केही मानिसहरूले एनसेलमा प्रचण्डले अरबौंको भ्रष्टाचार गरेको प्रचारबाजी गर्ने गरेको बताएका छन्। आइतबार महोत्तरी स्थित जनता मावि गैँडाकोटको स्वर्ण महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले भने, अहिले मेरो नेतृत्वको सरकारले विश्वव्यापी रूपमा र देशव्यापी रूपमा देशभरि पनि सामाजिक न्याय, सुशासन र समृद्धका पक्षमा थालेका कामहरू, अर्थतन्त्र सुधारका निमित्त थालेका कामहरूबाट आतंकित भएर एनसेलमा अरबौंको भ्रष्टाचार प्रचण्डले गर्यो भनेर प्रचण्डले भन्ने प्रचार गरेको मैले देखेँ। प्रधानमन्त्री प्रचण्डले भने आफू दुबईमै हुँदै एनसेलको सेयर बिक्री भएका खबर अनलाइनबाट थाहा पाएको उल्लेख गरेका प्रधानमन्त्री दाहालले नेपाल आएपछि यसबारे गठबन्धन र मन्त्रिपरिषद बैठकमा छलफल गरी छानबिन समिति गठन गरेको बताएका छन्। एनसेल सम्बन्धी भएका गतिविधिको समग्र छानबिनका लागि समिति बनाएपछि ती फोटाहरू जसले जानेबुझी सरकारको राम्रो काम गरेकोमा जनतालाई भरम दिने षड्यन्त्र अन्तर्गत प्रचारबाजी गरिरहेका थिए, तिनीहरूको मुखमा अहिले बुझो लागेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सरकारले सुरु गरेका राम्रा काममा जनताले सहयोग गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। एनसेलमा प्रचण्डले अरबौंको भ्रष्टाचार गरे भन्ने फुटाले अहिले फुटाहरूको मुखमा बुजु लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले नेकपा एमालेसँग एकताको सम्भावना कायमै रहेको बताएका छन्। उनले परिस्थितिले माग गरेको खण्डमा नेकपा एमाले मात्रै नभएर अरू राजनीतिक दलसँग पनि सहकार्य हुन सक्ने उनले बताएका छन्। हिजो शनिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले नेकपा एमालेसँग एकता, सहमति र सहकार्य गरेर अगाडि जान सकिने पनि बताएका हुन्। राजनीतिमा एकता गर्ने र विभाजन हुने कुरा निरन्तर चलिरहने प्रक्रिया हो। आज पनि हामी विभाजित छौँ, भोलि फेरि मिल्न सक्छौँ। नेकपा एमाले र एकीकृत समाजवादी मात्रै होइन, अरू राजनीतिक दलका बीचमा पनि सहकार्य हुन सक्छ। सहमति गरेर अगाडि बढ्न सक्छौँ, जान सक्छौँ। त्यसैले परिस्थितिले समयले के चिजको माग गरेको छ, त्यही अनुसार परिस्थितिले माग गर्यो भने नेपालको कम्युनिस्ट आन्दोलन एकता हुन सक्ने उनले बताएका छन्। अहिले हरेक ठाउँमा एकीकृत समाजवादी पार्टीले आफ्नो भूमिका प्रदर्शन गरिरहेको दावी रहेको छ। एकीकृत समाजवादी पार्टी यो देशको नेतृत्व गर्ने हैसियतमा नरहेकाले चाहे जति जवाबदेही भएर काम गर्न नसकेको उनले बताएका छन्। एकीकृत समाजवादीबाट मन्त्रिपरिषदमा रहेका मन्त्रीहरूले आफ्नो क्षमताले भ्याएसम्म इमान्दारपूर्वक काम गरिरहेको उनले बताएका छन्। यसैबीच अदालतमाथि मेटमणि चौधरीले गम्भीर आरोप लगाउँदै सबै फैसला सेटिङको आधारमा हुने उनले दावी गरेका छन्। समाजवादी नेता एवं प्रतिनिधि सभा सदस्य समेत रहेका नेता मेटमणि चौधरीले अदालतका सबै फैसला सेटिङको आधारमा हुने गम्भीर आरोप लगाएका हुन्। एक कार्यक्रममा उनले संवाद गर्दै जतिसुकै अन्याय भए पनि सेटिङको आधारमा फैसला भइरहेको गम्भीर आरोप लगाएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा 7 महिनामा जेल बसेर धरोटीमा रिहाई भएका बालकृष्ण खाँड र ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत महोत्तरीबाट सफाई पाएको एमाले सांसद लक्ष्मी महतो कोइरीतर्फ लक्षित गर्दै यस्तो बताएका हुन्। नेपाली समाजको सबैभन्दा धेरै भ्रष्टाचार आचरण भएका मान्छेहरूको उपस्थिति भनेको अदालत हो। पैसा पाएपछि क्लिन चिट दिन्छ, पैसा पायो पक्षमा फैसला गर्छ, पैसा पाएन अन्याय गर्छ। उनले भने आज पनि तपाईँले जुनसुकै केस हेर्नु, जुन ठाउँमा सेटिङ छ त्यो ठाउँमा सेटिङको पक्षमा फैसला हुन्छ। यदि सेटिङ छैन भने त्यसको विपक्षमा फैसला हुन्छ। जस्तोसुकै अन्याय किन नहोस् पैसाको आधारमा फैसला हुन्छ। उनले गम्भीर आरोप लगाउँदै यस्तो बताएका हुन्। राजनीतिक दलहरूले पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाउने परिपाटी नै गलत भएको उनले बताएका छन्। यस्तो परम्परालाई अब रोक्न आवश्यक रहेको उनको भनाइरहेको छ। हामी राजनीतिक दलका मान्छेहरूले आफूले पार्टीका मान्छेलाई न्यायमूर्ति बनाउँछौँ, जुन भयङ्कर मिस्टेक भएको छ यो चिजलाई हामीले क्लोज गर्नुपर्ने मेटमणि चौधरीले बताएका छन्। दर्शकबिन, यता भने सरकारको कामले गति नलिए गम्भीर समीक्षा गर्न बाध्य हुने महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 4 वर्षपछि हुने चुनावको चिन्ता नलिन र काममा केन्द्रित हुन आवश्यक रहेको धारणा राखेका छन्। प्रेस युनियन बागलुङले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री विश्वप्रकाश शर्माले मिसन 2084 सालभन्दा भिजन 95मा लाग्न आग्रह दिएका छन्। उनले चुनावको चिन्ता लिनुभन्दा पनि 2095 सालमा के गर्न सकिन्छ भन्ने विकासको खाका तयार गर्न लागि पर्नुपर्ने जोड दिएका छन्। नेपालमा भूकम्पपछि घर पुनर्निर्माण गर्नुभन्दा घर भत्किनै नदिने योजना चाहियो। तत्कालै सम्भव नहोला, तर 15 वर्षभित्र नेपाल एउटा चरणमा पुग्ने गरी योजना बनाऊ शर्माले बताएका छन्। सो अवसरमा आगामी फागुन 7 गतेदेखि सुरु हुने नेपाली काङ्ग्रेसको महासमिति बैठकमा अहिलेको सरकारको कामका विषयमा गम्भीर छलफल हुने समेत बताएका छन्। अहिले भइरहेको सरकारको काम सुस्त भएको छ। सरकारमा नेपाली काङ्ग्रेस पनि छ। महामन्त्री शर्माले सरकारलाई भने सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूको कामको समीक्षा गर्नेछौँ। आगामी फागुनसम्म सरकारको कामले गति नलिए गम्भीर समीक्षा र गम्भीर कदम चाल्ने बताएका छन्। उनले चुनावको चिन्ता छोडेर सबै दल समृद्धिका लागि केन्द्रित हुन आवश्यक रहेको पनि धारणा व्यक्त गरेका हुन्।
दर्शकबिन, यसैबीच यता भने भ्रष्टाचारका हरेक काण्डमा दलका नेताहरूको संलग्नता देखिनु दुर्भाग्य भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको प्राथमिकता सत्ता नभई सडक हुने बताएका छन्। आइतबारदेखि काठमाडौँमा सुरु केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाको एजेन्डालाई स्थापित गर्न अब पार्टीको प्राथमिकता सत्ता नभई सडक हुने बताएका छन्। बैठकले ठोस योजना र सङ्कल्प तय गरेर सडक सङ्घर्षलाई अगाडि बढाउने खाका तयार गर्ने उनको भनाइरहेको छ। राज संस्था हिन्दू राष्ट्रको पक्षधरबीच एकता सहकार्य आवश्यक र सम्भव रहेको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले समान विचार बोक्नेहरूले चारैतिरबाट आन्दोलन र जनदबाब सिर्जना गर्न आह्वान गरेका छन्। आफूहरूको जनदबाबले मुख्य दलहरूलाई सम्झौतामा आउन बाध्य बनाउने उनको दावी रहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तापक्ष र प्रतिपक्ष समेत मिले महत्त्वमा कमाउ धन्दामा लाग्नु दुर्भाग्य रहेको उल्लेख गर्दै भ्रष्टाचारका हरेक काण्डमा दलका नेताहरूको संलग्नता देखिनुले राजनीतिप्रति वितृष्णा पैदा गरेको समेत उनले जिकिर गरेका छन्। दलको गलत मार्गचित्रका कारण देश गलत बाटोतर्फ हिँडिरहेको उनले बताउँदै बैठकमा महामन्त्री डाक्टर धवल शमशेर राणाले वृहत आन्दोलन सम्बन्धी कार्ययोजना कोषाध्यक्ष नीलकण्ठ काफले आर्थिक प्रतिवेदन, सचिवका मुख्य सचिव केदारबहादुर अधिकारीले सचिवालयप्रति प्रतिवेदन समेत पेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच राजेन्द्र लिङ्गदेनले प्रश्न गर्दै नेपालमा नेता कुट्ने चलन कसले चलायो? अन्य दलका भ्रष्टाचारमा संलग्न नेताहरू देखिए, त्यसैले राप्रपाको जनमत बढेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता भने बैतडीको झुलालघालबाट सुरु भएको नेकपा एमालेको सङ्कल्प यात्रा पाँच थरको चिम भन्ज्याङ पुगेर समापन भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले चिम भन्ज्याङको जङ्गे पिलरमा चन्द्र सूर्य फहराएर सङ्कल्प यात्राको समापन गरेका छन्। मङ्सिर 14 गतेदेखि सुरु भएको झुलालघाट चिम भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्रा आइतबार बिहान पाँच थरको चिम भन्ज्याङ पुगेको थियो। अध्यक्ष केपी शर्मा ओलीले मध्य पहाडीको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था तथा उद्योग, पर्यटन लगायतको सम्भावना बुझ्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू, सचिवहरू, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी सदस्यहरू, प्रदेश कमिटी लगायतका नेताहरू, प्राविधिक विज्ञ सम्मिलित टोलीसहित सङ्कल्प यात्रा गरेका थिए। अभियानबाट देश र जनताको हित सोच्नेलाई उत्साहित बनाएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ओलीले देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूमा मध्य पहाडी सङ्कल्प यात्राको उत्साहित बनाएको बताएका थिए। पाँच थरका चिन भन्ज्याङ पुगेर सङ्कल्प यात्रा समापन गर्दै ओलीले भने सङ्कल्प यात्राले अविञ्चित चिन्ता र विचारलाई हतोत्साहित गरेको छ। देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूको मनोबल उच्च बनाएको छ। सङ्कल्प यात्राले मुलुकमा व्याप्त निराशा चिर्न सक्ने शक्ति नेकपा एमाले भएको समेत पुष्टि गरेको अध्यक्ष ओलीले बताएका छन्। तर गठबन्धन सरकारका कारणले मुलुक चिन्ताजनक अवस्थामा पुगेको पनि ओलीले टिप्पणी गरेका थिए। देशको राजनीतिक अलमलमा छ, देशको समय र जनताको आयु खेर गएको छ। अध्यक्ष ओलीले भने गत 14 मङ्सिरमा बैतडीको झुलालघालबाट सुरु भएर पाँच थरको चिवा भन्ज्याङसम्म चलेको मध्य पहाडी सङ्कल्प यात्राले देश विकासको खाका बनाउने आधार तयार पारेको उनले बताएका छन्। सङ्कल्प यात्राले देश विकास र समृद्धिको दिशामा अगाडि बढाउन असाधारण भूमिका खेलेको समेत केपी शर्मा ओलीले बताएका थिए। दर्शकबिन, यसैबीच यता भने हुलाकी राजमार्ग बनाउन भारतीय सीमा सुरक्षा बलले अवरोध गरेको मन्त्री ज्वालाले टिप्पणी गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले पश्चिम क्षेत्र स्थित हुलाकी राजमार्ग कालोपत्र गर्ने सिलसिलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध पुर्याएको बताएका छन्। राष्ट्रिय सभा आयोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आजको बैठकमा उनले कञ्चनपुर बेलौरी पचुवाई क्षेत्रमा बाधा पुर्याइएको जानकारी दिएका छन्। मन्त्री ज्वालाका अनुसार त्यस क्षेत्रमा सीमा विवादको पनि केही समस्या छ। त्यसका निमित्त विभिन्न पहल र पत्राचार भइरहेका छन्। निर्माणमा अहिले पनि अवरोध कायमै छ। उनले भने बेलौरीको पचुवाई स्थित नेपाल भारत सीमा स्तम्भ रहेको स्थान नेपाली भूभागमा सडक कालीपत्र गर्न समेत भारतीय सुरक्षा बलको अवरोध कायम रहेको पाइएको छ। हुलाकी राजमार्गले नेपालको तराई क्षेत्र स्थित पूर्व पश्चिमका 21 जिल्लालाई छुने गरी निर्माण भइरहेको छ। समितिले केही दिन अघि त्यस क्षेत्रको स्थलगत अवलोकन गरी त्यहाँको समस्या समाधानका लागि नेपाल सरकारबाट भइरहेको प्रयासबारे जानकारी लिन भौतिक पूर्वाधारलाई बैठकमा आमन्त्रण गरेको हो। मन्त्री ज्वालाले भने यस विषयमा सहजीकरणका लागि पहल गर्न परराष्ट्र मन्त्रालयले अनुरोध गरिरहेका छौँ। समस्या समाधान भएसँगै बाँकी खण्डको निर्माण सहज हुन्छ। यस सम्बन्धमा समितिका तर्फबाट पनि सरकार र सरकारवाला निकायहरूका ध्यान आकर्षण, पहल र प्रयत्नका लागि अनुरोध गर्दछु, उनले बताएका छन्। दर्शकबिन, भारतीय विस्तारवाद दलालीहरूले नेपाललाई दुःख दिँदै आएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने गोविन्द केसीको काम देश र जनताको हितमा छैन, यसको सर्वत्र विरोध हुनुपर्ने डाक्टर भीमबहादुर रावलले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीमबहादुर रावलले चिकित्सक शिक्षा सुधार अभियानका अभियन्ता डाक्टर गोविन्द केसीका काम देश र जनताको हितमा नरहेको दावी गरेका छन्। उनले डाक्टर केसीले सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाँड्न खोजेको आरोप समेत लगाएका छन्। डाक्टर केसीको उक्त कार्यको सर्वत्र विरोध हुनुपर्दछ उनको भनाइरहेको छ। देशमा स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर डाक्टर केसीले कुनै शक्ति र स्वार्थको पृष्ठपोषण गर्न खोजेको समेत उनले आशंका व्यक्त गरेका छन्। डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न। सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालयलाई भाँड्न खोज्ने डाक्टर गोविन्द केसीको सर्वत्र विरोध हुनुपर्दछ, नेता भीम रावलले सामाजिक सञ्जालमा लेखेका छन्। मेडिकल शिक्षा सुधारका विभिन्न माग राख्दै कैलालीको धनगढी स्थित गेटा मेडिकल कलेजमा गत शुक्रबारदेखि अनसन बस्न पुगेका डाक्टर केसीलाई त्यहाँ अवरोध गरिएको थियो। गेटामा अवरोध भएपछि अहिले उनी सोही स्थानको एक मन्दिरमा अनसन बसिरहेका छन्। दर्शकबिन, यसैबीच यता आज एक दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बजार 2000 बिन्दुमा उक्लिएको छ। आइतबारको सेयर बजारमा 11 कम्पनीको सेयर मूल्यमा सर्किट लागेको छ। Hathway investment wealth Nepal, Balaji Reddy power company, Shivshri hydro power, Balifi hydro पावरको share मूल्यमा 10%ले बढेको हो। यस्तै दोर्दीखोला जलविद्युत, बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट, सगरमाथा जलविद्युत, Bhugol energy development, Raba energy development र थ्री स्टार हाइड्रो पावरको सेयर मूल्यमा पनि सर्किट लेभलमा 10% बढेको हो। यस दिन 27.75 अङ्कले बढेको बजार 2022.35 बिन्दुमा अड्किएको छ। बढेको बजारमा कारोबार पनि बढेको छ। यस दिन 5 अर्ब 15 करोड 78 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भने 1986 बिन्दुबाट खुलेको बजारमा बढ्ने घट्ने क्रम चले तापनि अन्तत सेयर भने बजार बन्द बढेर बन्द भएको हो। आजको बजार बढ्नुको मुख्य कारण बैङ्कहरूले आजैबाट घटाएको ब्याज दरलाई मानिएको जानकारहरूले बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री प्रचण्डप्रति माओवादी नेता नेउपानेले कट्याक्ष प्रहार गरेका छन्। लुम्बिनीबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ पौडेल नेउपानेले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि कट्याक्ष गर्दै पार्टी रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भएको टिप्पणी गरेका छन्। आज सामाजिक सञ्जालमा नेता नेउपानेले लुम्बिनी विकास कोषमा विवादास्पद छविका लख्यार क्याहाल लामालाई अध्यक्ष बनाएर रूपान्तरण अभियान सुरु भएको र गोकर्ण रिसोर्टमा गएर अन्त्य भएको टिप्पणी गरेका थिए। गत शुक्रबार प्रधानमन्त्री प्रचण्डकी नातिनी प्रतिभा पाठकको विवाह गोकर्ण रिसोर्टमा भव्य रूपमा समापन भएको थियो। नेता नेउपानेले सोही विवाह लुम्बिनी विकास कोषकामा अध्यक्ष नियुक्त र माओवादीले चलाएको रूपान्तरण अभियानलाई जोडेर यस्तो टिप्पणी गरेका हुन्। लुम्बिनी विकास कोषको नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेता नेउपानेले माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत हुन्। दर्शकबिन, यसैबीच यता आज पनि एनसेल विरुद्धको मुद्दामा सुनवाई हुन सकेन भने अमरेशकै कानुन व्यवसायीले स्थगित पेशी गराएको बुझिएको छ। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले एनसेलको सेयर खरिद बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाई स्थगित भएको छ। आज आइतबार सुनवाईका लागि न्यायाधीश सुषमालता माथिमाको एकल इजलासमा पेशी तोकिएको उक्त मुद्दा रिट निवेदककै कानुन व्यवसायीले स्थगित गराएका हुन्। उक्त रिटमा आजसम्म 5 पटक पेशी तोकिएको भए तापनि 4 पटक हेर्न नभ्याइमा परेको थियो। अमरेशले एनसेल सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको सचिवालयको समेत संलग्नता रहेको दावी गर्दै आएका छन्।
दर्शकबिन, यसैबीच यता युवालाई ध्यानमा राख्न राज्य र राजनीतिक दललाई करिश्मा मानन्धरले सुझाव दिएकी छन्। नेकपा एमाले नेत्री करिश्मा मानन्धरले देशको भविष्य नै युवा भएको भन्दै राज्य र राजनीतिक दलले युवालाई विशेष ध्यानमा राख्नुपर्ने सुझाव दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत मानन्धरले अहिले नेपाली युवाहरूको उद्देश्य र भविष्य सिडी बिनाको भर्याङ जस्तै हुँदै गइरहेको भन्दै राज्यले त्यसप्रति ध्यान दिनुपर्ने धारणा सार्वजनिक गरेकी छिन्। उनले लेखेकी छिन्, आजको कर्म भोलिको लागि then हो, आजको राजनीतिक भोलिको लागि समृद्ध भविष्य हो। युवाहरूले भविष्यका विभिन्न सपनाहरू देख्ने गर्दछन्, उद्देश्य रोज्ने गर्दछन्, तर नेपाली युवाहरूको उद्देश्य र भविष्य सिँढी बिनाको भर्याङ जस्तो हुँदै गइरहेको छ। त्यसैले हाम्रा युवाहरूले उद्देश्य र सपनाहरूको खोजी गर्ने अर्को कुनै भूमिकामा टेकेर गर्नु परिरहेको छ। विदेशिने विभिन्न कारक तत्व फ्याक्टरहरूमध्ये शिक्षा एक मुख्य कारण भएको उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता रुसी सेनामा कार्यरत टिकापुरका भरत शाहको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालय र रुसी सरकारले परिवारलाई औपचारिक रूपमा जानकारी दिइसकेको छैन, तर परिवारजनले रुसी सेनामै कार्यरत शाहका साथी मार्फत मृत्युको खबर पाएको बताएका छन्। 3 महिना अघि रुसी सेनामा भर्ती भएका कैलालीको टिकापुर नगरपालिका 1 दुर्गानगरका 36 वर्षीय भरत शाहको मृत्यु भएको छ। परिवारले शुक्रबार उनको मृत्यु भएको खबर सुनाएको छ। मृत्यु भएको खबर पाएदेखि विक्षिप्त अवस्थामा रहेका उनका आमा बुबा र श्रीमतीले आफन्तजनको सरसल्लाहमा आइतबार कुशको शव बनाएर स्थानीय परम्परा अनुसार टिकापुर स्थित दौतिलपुर घाटमा अन्तिम संस्कार गरेको पनि बुझिएको छ। भरतको मृत्युबारे हालसम्म परराष्ट्र मन्त्रालय र रुसी सरकारले परिवारलाई औपचारिक रूपमा जानकारी नदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय एनसेल काण्ड लगायतका विभिन्न काण्डहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच काठमाडौँमा किशोरी बलात्कार गरेको आरोपमा एकजना नेकपा माओवादी केन्द्रका नेता पक्राउ परेको खबर बाहिरिएको छ भने उता टिप्परको ठक्करबाट दुई युवाको मृत्यु भएकोमा बिमा बाहेकको रकम दिने भएपछि आफन्तले शव बुझेका छन्। उच्च तहमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने महामन्त्री गगन कुमार थापाले बताएका छन् भने एनसेल प्रकरणमा नेताहरूको हात भएको डाक्टर शेखर कोइरालाले बताएका छन्। दर्शकबिन, यता भने नवलपरासीमा मोटरसाइकल दुर्घटना हुँदा नेकपा एमालेका नेता कहरको मृत्यु भएको छ। भूमि र वन सम्बन्धी ऐन संशोधन प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने उता डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा छैन, यसको सर्वत्र विरोध हुनुपर्दछ भन्दै नेता भीम रावलले बताएका छन्। दर्शकबिन, वर्तमान सरकारको नेतृत्व जतिसक्दो चाँडो फेर्नुपर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले टिप्पणी गरेपछि प्रधानमन्त्री सङ्कटमा परेका छन्। मुलुकमा भएका विभिन्न भ्रष्टाचारलाई ढाकछोप गर्दै गर्दा भ्रष्टाचारका काण्ड सार्वजनिक हुँदै गएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। विराटनगरमा शनिबार दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर कोइरालाले भ्रष्टाचारलाई ढाकछोप गर्न एकपछि अर्को भ्रष्टाचारका कारण बाहिरिएको बताएका छन्। प्रतिनिधि सभाका सदस्य समेत रहेका नेता कोइरालाले राजनीतिक नेतृत्वको संरक्षणकै कारण मुलुकमा भ्रष्टाचार बढेको पनि बताएका हुन्। काङ्ग्रेसका केन्द्रीय सदस्य कोइरालाले भने ललिता निवास जग्गा प्रकरण कहाँ पुग्यो, सुनकाण्डको छानबिन कति पुग्यो, भ्रष्टाचार काण्ड बाहिरिँदा छानबिन समिति गठन भए समितिले प्रतिवेदन भने ल्याउन सकेको पाउँदैनौँ। अब मुलुक नै भ्रष्टाचारका कारण अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुन थालेको छ। सञ्चार क्षेत्रमा एनसेल प्रकरणले अन्तर्राष्ट्रिय स्तरमा बदनाम गराएको बताउँदै कोइरालाले राजनीतिक नेतृत्व, व्यापारी र कर्मचारीको मिलो महत्त्वमा एनसेल काण्ड भएको समेत दावी गरेका हुन्। उनले भने अहिले चर्चामा रहेका एनसेल काण्डको प्रतिवेदन पनि केही दिनमा सार्वजनिक होला, तर त्यसले राजनीतिक नेतृत्वलाई छुने छैन। व्यापारीलाई हुन सक्छ, कर्मचारीलाई हुन सक्ला, तर राजनीतिक नेतृत्वमा केही हुनेवाला छैन, हेर्दै जानुहोला। नेता शेखर कोइरालाले वर्तमान नेतृत्वबाट मुलुक बढ्न नसक्ने दावी गर्दै प्रचण्डलाई हटाउनु पर्ने बताएका छन्। नेता कोइरालाले जतिसक्दो चाँडो वर्तमान गठबन्धन सरकारको नेतृत्व परिवर्तन गरिनुपर्ने समेत जोड दिएका थिए। दर्शकबिन, यता भने मिसन 2084 सालमा दलहरूले आँखा लगाए चाँडै मिसन 2080 साल सार्वजनिक गर्ने सभापति रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाँडै मिसन 2080 सार्वजनिक गर्ने समेत बताएका छन्। नेकपा एमाले मदन भण्डारी र काङ्ग्रेसले बीपी कोइरालाको विचारलाई बेचिरहेका छन् भन्दै रवि लामिछानेले आफूले कुनै पनि कसैको केही नबेच्ने बताएका छन्। शनिबार रासपा काठमाडौँ क्षेत्र नम्बर 9 ले नैकापमा आयोजना गरेको खुल्ला सभामा रवि लामिछानेले रासपाको मिसन 2084 सालमा दलहरूको आँखा लागेकोले अब चाँडै 2080 सार्वजनिक गर्ने बताएका छन्। उनले मिसन 2084लाई जनताले साथ दिए एकैपटक बेथितिलाई अन्त्य गर्न सक्ने दावी गरेका छन्। उनले मिसन 2084मा अन्य दलको दावा हो भने 84सम्म रासपालाई सरकार चलाउन दिए 2084मा प्रचार नगरी निर्वाचन लड्ने जिकिर गरेका छन्। उनले हरेक दिन एउटा एउटा काण्ड आउने गरेकाले विरोध र आन्दोलन गरेर साध्य नहुने समेत टिप्पणी गरेका छन्। त्यस्तै उनले रासपा एक्लै निर्वाचन लड्ने भन्दै अन्य दलहरूले आगामी राष्ट्रिय सभा निर्वाचनमा एक्लै चुनाव लड्ने आँट गर्न नसक्ने जिकिर गरेका छन्। ठूला दल भनिएका दलले मदन बीपीको नाम बेच्ने गरेको बताउँदै रवि लामिछानेले आफूहरूसँग सुशासनको एजेन्डा मात्रै रहेको बताएका हुन्। सभापति रवि लामिछानेले नेताहरूले आफन्तहरूलाई भागभण्डा गरेर देश डुबाएको आरोप लगाउँदै अब ठूला दलका कुनै नेताले देश बन्छ भनेर विश्वास गर्न नसकिने समेत बताएका छन्। उनले आगामी निर्वाचनमा जनताले चुनेरै पठाएका व्यक्तिहरूलाई उम्मेद्वार बनाउने घोषणा गर्दै आफ्नै एजेन्डा र मुद्दा बोकेर अगाडि बढ्ने समेत स्पष्ट पारेका छन्। त्यस्तै रासपा कोषाध्यक्ष लीला अधिकारीले गरिबी, अशिक्षा र कुशासनमा देश फस्न थालेको र यसले आउँदो पुस्ताको भविष्यमाथि प्रश्न उठ्न थालेको समेत बताएका छन्। उनले विगत 6 महिनामा भ्रष्टाचारका धेरै काण्ड आएपछि निष्पक्ष छानबिन हुन नसकेको जिकिर गरेका छन्। दर्शकबिन यता काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम नगरे सिंहदरबारबाट खुमलटार पुर्याइदिने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डले काम नगरे सिंहदरबारबाट खुमलटार पुर्याइदिने चेतावनी दिएका छन्। पाल्पामा काङ्ग्रेसको जिल्ला सम्मेलनलाई उद्घाटन गर्दै महामन्त्री गगन थापाले पूर्ववत सहमति अनुसार प्रधानमन्त्री प्रचण्डको कार्यकाल 2 वर्ष रहेको र त्यसमध्ये 1 वर्ष बितिसकेको स्मरण गराउँदै 1 वर्षको अवधिमा बाचा अनुसारको काम नभएको उनले बताएका छन्। यसकारण काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई सिंहदरबारबाट खुमलटार पुर्याउँछु भन्न सक्नुपर्ने गगन थापाले बताएका छन्। यो 1 वर्षभित्र धेरै काम हुन सकेन, तपाईसँग मौका छ, अब यो 1 वर्षभित्र हिजो गरेका बाचाहरू अनुसार पुरा गर्नुहोस्। यतिको अनुकूलता र स्थिरता हुँदा गर्नुपर्ने काम तपाईँ गर्नुहुन्छ भने प्रधानमन्त्रीका रूपमा तपाईँलाई राख्छौँ, मद्दत गर्छौँ उनले भने, तर तपाईँले काम गर्न सक्नुहुन्न भने सिंहदरबारबाट खुमलटार पुर्याउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्ने उनले बताएका छन्। उनले अहिलेको सरकारमा रहेका काङ्ग्रेसका 9 मन्त्रीले पनि जिम्मेवारी अनुसार काम गर्नुपर्ने टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अब कम्युनिस्ट प्रणाली भन्ने नै रहँदैन, किनकि त्यसको मुख्य कुरा भनेको निजी सम्पत्तिको अन्त्य हो। कम्युनिस्ट घोषणापत्रले व्याख्या गरेको साम्यवाद भनेको निजी सम्पत्तिको अन्त्य हो, तर निजी सम्पत्ति अन्त्य हुने कुरा होइन रहेछ भन्दै लेखेर राख्नुहोला, अब कम्युनिस्ट प्रणाली भन्ने नै रहँदैन, डाक्टर बाबुराम भट्टराईले निकै कडा घोषणा गरेका छन्। दर्शकबिन, आफ्नो जीवनको लामै आयु मार्क्सवाद, लेनिनवाद र माओवाद भनेर नेपालमा जनवादी व्यवस्था स्थापना गर्ने ध्येयका साथ सशस्त्र जनयुद्धको नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराईले केही समय प्रचण्ड पथलाई समेत पछ्याएका छन्। उनै नेता यति बेला किटानका साथ भन्न थालेका छन्, अब कम्युनिस्ट प्रणाली भन्ने नै रहँदैन। पहिलो संविधान सभा सर्वोच्च अदालतले विघटन गरेसँगै नेपालमा प्रतिक्रान्ति सुरु भएको डाक्टर बाबुराम भट्टराईको निष्कर्ष रहेको छ। संविधान सभाबाट नयाँ संविधान बनेपछि 2072 सालमा माओवादी परित्याग गरी वैकल्पिक राजनीतिक शक्ति बनाउने उद्घोषका साथ डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति नयाँ राजनीतिक यात्रामा निस्किएका थिए। यसपछिको उनको राजनीतिक कदमहरू उतार चढावपूर्ण देखिएका हुन्। हालसालै नेकपा माओवादी केन्द्रसँग एकता गरेर नेकपा समाजवादी केन्द्र बनाउने गरी राजनीतिक सहमति भएको भनिए पनि उनी यसमा सहमत नदेखिएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत लेखेर राख्नुहोला, अब कम्युनिस्ट प्रणाली भन्ने रहँदैन भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले घोषणा गरिएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस भयो भने मन्त्री पनि छुट्छ, नेकपा एमालेका छुट्दैनन् भन्दै केपी शर्मा ओलीले गुनासो गरेका छन्। बालकृष्ण खाँडलाई सेटिङमा छाडिएको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। भ्रष्टाचारीहरूलाई सरकारले छानी छानी सेटिङमा छुटाएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड छुट्दा आफ्नो पार्टीका नेता टोपबहादुर रायमाझी भने जेलमै बस्नु परेको आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष ओलीले नेकपा एमाले भएकै कारण कोही जेलमा बस्नु परेको आरोप लगाएका हुन्। संकल्प यात्रा अन्तर्गत शनिबार पाँचथरको फिदिममा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, मुद्दा लगाएका एउटा साथी हिजो कि अस्तिका दिन उहाँले बल्ल सफाई पाउनुभयो। केही साथीहरूलाई अझै मुद्दा लगाएर फसाइएको छ। काङ्ग्रेस भयो भने मन्त्री भए पनि छुट्छ, एमालेमा लागेको छ भने रिसले कोही पनि छोड्दैनन्। ओलीले आरोप लगाए, काङ्ग्रेसको कानुनी फाँटको नेता न्यायाधीश नियुक्ति हुन्छ अनि कहाँबाट इन्साफ हुन्छ, उनले प्रश्न उठाएका छन्। यसैबीच कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने बताएका थिए। अध्यक्ष ओलीले कुनै मतभेद र आपसी समस्या भए विधि र प्रक्रियाभित्रबाटै संवाद गरी समाधान गर्न सकिने समेत बताएका छन्। पहिचानवादीहरूले नेकपा एमालेमाथि निशाना साधिरहेका बेला ओलीले मुलुकमा आपसी द्वन्द्व, वैमनस्यता, आशंका र अविश्वास भइरहे त्यसले तनाव मात्रै सिर्जना गर्ने र गरिबी नहट्ने बताएका हुन्। उनले भने, म सहमति राख्ने साथीहरू सबै पार्टी सबै समूहलाई भन्न चाहन्छु, दुश्मनी गरेर कोही पुग्नेवाला छैन। मतभेदहरू हुन सक्छन्, भिन्न मतभिन्नताहरू हुन सक्छन्। उनले भने, तर तिनलाई शान्तिपूर्ण ढङ्गले विधि र प्रक्रियाबाट त्यस्ता निकायहरू छन्, त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट सफलता हुन सक्ने उनले बताएका छन्। अरू निर्वाचनका माध्यमहरूबाट हुन सक्छन्, त्यसरी समाधान गरिनुपर्दछ। संवादबाट शान्तिपूर्ण ढङ्गले हामीलाई शान्ति चाहिन्छ। यो विविधता हामी अल्झ्यौँ भने यस विविधताले आन्तरिक द्वन्द्व, आशंका, अविश्वास, तनाव सिर्जना गर्ने उनले बताएका छन्। त्यसबाट हामी गरिबी गरिबी रहन्छौँ अनि स्विजरल्यान्ड धनी भयो, फलानो धनी भयो, इजरायल पनि धनी भइसक्यो, बालुवा नै बालुवाको देश युए पनि धनी भइसक्यो। केपी शर्मा ओलीले भने, त्यसो भए काम गर्ने हामी जहाँ जानुपर्दछ भन्ने होइन, आफ्नो देश हामीले किन नबनाउने, यति सुन्दर देश हामी आफैले बनाउन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यता भने कोशी प्रदेशमा यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। पहिचान पक्षधर 35 जना भन्दा बढी पक्राउ परेका छन्। कोशी प्रदेश नाम खारेजीको माग गर्दै आन्दोलनमा रहेका 35 जना भन्दा बढी व्यक्ति पक्राउ परेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले जानकारी दिएको छ। विगत 5 दिनदेखि पक्राउ परेका व्यक्तिलाई बिना शर्त रिहाई नगरिँदा शनिबार र आइतबार यातायात बन्दको आह्वान गरेको समितिले बताएको थियो। मङ्सिर 26 गतेबाट उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, जनकपुर, धनकुटा, तेह्रथुम, झापा लगायतका जिल्लाबाट कोशी प्रदेश नामाङ्कन खारेजीको माग गर्दै शान्तिपूर्ण आन्दोलनमा उत्रिएका 35 जना भन्दा बढी प्रहरीले पक्राउ गरेको समितिले जानकारी दिएको छ। समितिले प्रदेशको नामाङ्कनको विषयलाई लिएर पछिल्लो 10 महिनादेखि प्रदेशमा असन्तुष्टि जनाउँदै आएको छ। सोही क्रममा समितिले नेकपा एमालेको झुलालघाट चीन भन्ज्याङ राष्ट्रिय अभियानलाई प्रदेश प्रवेशमा अवरोध गर्ने जनाउँदै आएको थियो। मङ्सिर 26 गते कोशी प्रदेशमा प्रवेश गरेको अभियानलाई अवरोध गर्ने क्रममा पूर्व मन्त्री गोपाल किराँती सहित 35 जना भन्दा बढी व्यक्ति पक्राउ परिसकेका छन्। यस्तै विराटनगर स्थित कोशी प्रदेश प्रहरी कार्यालयले शनिबार यातायात बन्द गराउँदै हिँडेको 9 जनालाई पक्राउ गरेको जनाएको छ। सुनसरीको धरान र झापामा यातायात बन्द गराउँदै हिँडेका पहिचानवादीहरू समूहका 9 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यता वीरगञ्जमा महानगरले राखेको राँगाको प्रतिमा तोडफोड गर्दा 6 जना पक्राउ परेका छन्। दर्शक पनि यता वीरगञ्ज महानगरपालिकाले पारवानीपुर स्थित चोकमा राखेको राँगाको प्रतिमा तोडफोड भएको छ। शनिबार पारवानीपुर स्थित राँगाको प्रतिमा अज्ञात समूहले तोडफोड गरेको हो। त्रिभुवन राजमार्गमा पर्ने वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 बरवानीपुर चोकमा रहेको केही दिन पहिले महानगरले सौन्दर्यतालाई ध्यानमा राख्दै राँगाको प्रतिमा राखेको थियो। राँगाको प्रतिमा राखिएपछि उक्त स्थानमा राजनीतिक दल र स्थानीयवासीहरूले त्यसलाई हटाउनु पर्ने माग गर्दै आएका थिए। पहिले हनुमान मन्दिर चोकको नामले परिचित रहेको स्थानमा राँगाको प्रतिमा राखिनु उचित नभएको भन्दै विरोध भएपछि वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष राधाकृष्ण रैनियारले समेत त्यसलाई हटाउने प्रक्रिया सुरु भएको बताएका थिए। तर शनिबार राँगाको प्रतिमामा तोडफोड भएको थियो। राँगाको प्रतिमा तोडफोड गरेको आरोपमा पर्सा प्रहरीले 6 जनालाई पक्राउ गरेको पर्सा प्रहरी प्रवक्ताले जानकारी दिएका छन्।
दर्शकबिन, यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई हटाइनु पर्ने बताइरहेको बेलामा सरकार ढाल्ने सपना मात्रै हो, गठबन्धन हल्लिएर हल्लिने स्थितिमा नभएको प्रधानमन्त्री प्रचण्डले जवाब दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको गठबन्धनको सरकार पूरा अवधि चल्ने दावी गरेका छन्। राजधानीमा पार्टीले सुरु गरेको वैचारिक राजनीतिक प्रशिक्षणलाई शनिबार सम्बोधन गर्दै उनले गठबन्धन टुटाउनका लागि सरकारलाई कमजोर बनाउने कसरत भए पनि अबको 4 वर्ष नै गठबन्धनको सरकार जाने उनले दावी गरेका हुन्। उनले यो गठबन्धन बनेदेखि नै तपाईँ हामीलाई थाहा छ, एक थरी मानिसहरू गठबन्धन टुटाउन लागि परिरहेका छन्, सरकारलाई कमजोर बनाउन कसरत गरिरहेको भए तापनि तर यहाँसम्म आउँदा म के अनुभूत गर्छु भने उनले भने गठबन्धन अझ सुदृढ भएको छ, कसैले हल्लाएर हल्लिने स्थितिमा गठबन्धन भने छैन। मलाई विश्वास छ 5 वर्ष यो गठबन्धन जान्छ, 1 वर्ष भयो 4 वर्ष यो गठबन्धन चल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। एक थरीले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा मौका छोपेर सरकारलाई ढाल्न सकिन्छ कि भन्ने सपना देखिरहेका बेला सफल पारेर आफूले त्यो सपना सफल हुन नदिने समेत जिकिर गरेका छन्। उनले भने मैले यो केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय भ्रमण गरेँ। भारतदेखि सुरु भएको इटली हुँदै अमेरिका र चीनसम्मका भ्रमण एक थरी मानिसहरूलाई नेतृत्वमा हुने यी विदेश भ्रमण कहीँ न कहीँ सरकार नराम्रोसँग चिप्लिन्छ र त्यही मौका छोपेर सरकारलाई ढाल्न सकिन्छ भन्ने सपना देखेका थिए, तर ती सपनाहरू चकनाचुर भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले आगामी जनवरी 1 तारिकमा नेपाल भारत सम्बन्धको बारेमा नयाँ घोषणा गर्ने उद्घोष समेत गरेका छन्। उक्त घोषणाले पञ्चेश्वरदेखि रेलवे र अन्य विषयमा नयाँ प्रक्रिया सुरु गर्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले भने हामीले अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठा इतिहासमा अहिलेसम्म नभएको ठाउँमा पुर्याएका छौँ। जनवरी 1 तारिकमा हामी केही घोषणा नेपालबाट गर्दैछौँ, त्यसले पञ्चेश्वर रेलवेदेखि अन्य विषयमा एउटा नयाँ प्रक्रिया सुरु गर्दछ। अर्का एक वर्ष जोड दिएर ठूला विकास परियोजना र भ्रष्टाचारको मुद्दाहरू अगाडि लैजाने ढङ्गले तयारी भइरहेको समेत प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन, यता भने राष्ट्रिय सभाको सदस्य निर्वाचनको लागि दल दर्ता भएका 12 दललाई आज चुनाव चिन्ह प्रदान गरिने भएको छ। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्ने बताइएको छ। दर्ता भएका 12 दललाई चुनाव चिन्ह प्रदान गरिने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। दललाई चुनाव चिन्ह प्रदान गरिसकेपछि पुस 4 गते दर्ताको सूची राजपत्रमा प्रकाशनका लागि पठाइने आयोगको कार्यतालिका रहेको छ। त्यसैगरी पुस 16 गते चुनावका लागि 7वटा प्रदेशको राजधानीमा निर्वाचन अधिकृत नियुक्त र कार्यालय स्थापना हुनेछ। आगामी 20 फागुन 20 गते नेकपा एमालेका 9, काङ्ग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादी पार्टीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 जना गरी 20 सांसदको पदावधि सकिँदैछ। दर्शकवृन्द, यसैबीच यता सभापतिले विधि र विधान अनुसार काम गर्न नसक्दा पार्टीभित्र अराजकता फैलिएको महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार काम गर्न नसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्रीले आफू अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि चेतावनी दिएका छन्। शनिबार पाल्पामा आयोजित कार्यक्रममा महामन्त्री थापाले सभापति देउवाले विधान अनुसार काम गर्न नसक्दा पार्टीभित्र अराजकता फैलिएको दावी समेत गरेका छन्। पार्टी सभापति देउवाले अधिवेशन भएको 6 महिनाभित्रै सबै विभागहरू गठन गरेर पार्टीलाई चुस्त र दुरुस्त बनाउनु पर्नेमा विधान अनुसार काम गर्न गर्दा पार्टीको क्रियाशीलता कमजोर भएको गगन कुमार थापाले बताएका हुन्। उनले व्यक्ति केन्द्रित भन्दा पनि संस्था विधि विधान केन्द्रित बनाउन आउने विधान समितिमा प्रस्ताव लैजाने बताएका छन्। पार्टीको आगामी विधान समितिमा विधान संशोधनको प्रस्ताव लैजाँदैछौँ। उनले भने त्यसको लागि पार्टीका सबै साथीहरूको साथ चाहिन्छ भने महामन्त्री थापाले पार्टीभित्रको गुटलाई अन्त्य गर्नको लागि वडा कमिटीदेखि केन्द्रीय समितिसम्मलाई काङ्ग्रेसका क्रियाशील सदस्यले प्रत्यक्ष मत जाहेर गर्न पाउने गरी विधान संशोधनका लागि तयारीमा जुटेको पनि बताएका छन्। यसैबीच उनले क्रियाशील सदस्यबाट नेतृत्व चुन्ने व्यवस्था लागू भएको दिन काङ्ग्रेसमा गुटबन्दी अन्त्य हुने दावी गरेका छन्। दर्शकबिन, यता अमेरिकाबाट ल्याइएको 55 किलो गाँजा त्रिभुवन विमानस्थलबाट बरामद भएको छ। अमेरिकाबाट पार्सल गरी ल्याइएको 55 किलो गाँजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको छ। त्यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। त्यस्तै प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले काठमाडौँको बलम्बुबाट 2 जनालाई पक्राउ गरेको छ। 25 किलो चरेस कारोबार गरिरहेको बेला उनीहरूलाई पक्राउ गरेको छ। धादिङ गल्छी स्थित कोइला खानीका भीमबहादुर तामाङ र सोही ठाउँका कान्छा पक्राउ परेका हुन्। ब्युरोका प्रमुख एवं प्रहरी वरिष्ठ परीक्षक गोविन्द थपलियाले उनीहरूमाथि अनुसन्धान भएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पुस 7 गतेदेखि नारायणगढ मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको छ। आगामी पुस 7 गतेदेखि नारायणगढ मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको हो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्नुपर्ने भएपछि पुस 7 गतेदेखि 3 हप्तासम्म बिहान 11 बजेदेखि 3 बजेसम्म सडक बन्द हुने बताइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सरकारवालाहरूको बैठकले 3 हप्ता सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने जानकारी दिएको बताइएको छ। अघिल्लो वर्ष पनि सो सडक खण्डमा पुल निर्माणका लागि पुस 5 गतेबाट नै सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो भने यो वर्ष पनि पुस 7 गतेदेखि 3 हप्तासम्म 4 घण्टा सडक बन्द गरिने नारायणगढ मुगलिन सडक खण्ड आयोजनाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री र अर्थमन्त्री बीच खटपट चलेको छ। फेरि अर्थमन्त्रीलाई फेर्ने तहसम्मको योजना भइरहेको छ। यता दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालकृष्ण खाँडलाई सेटिङमा छाडेको गम्भीर आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई सेटिङमा छाडिएको आरोप लगाएका छन्। समृद्धका लागि नेकपा एमालेको मध्य पहाडी सङ्कल्प यात्रा अन्तर्गत शनिबार दिउँसो पाँचथरको फिदिममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। काङ्ग्रेसका बालकृष्ण खाँडलाई छोडिएको तर नेकपा एमालेका नेता पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई थुनामै राख्न आदेश दिएको भन्दै केपी शर्मा ओलीले आपत्ति पनि जनाएका छन्। नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड छुटे तर हाम्रा कोही साथीहरूलाई जेलमा राखिएको छ। टोपबहादुरजी एमालेमा लागेको रिसले उहाँलाई जेलमै राखियो। काङ्ग्रेसको मान्छे न्यायाधीश हुन्छ अनि कहाँ हुन्छ? सांसदमा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेको उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुल्सिएका पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडलाई पाटन उच्च अदालतले बिहिबार 30 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको थियो। तर हाल नेकपा एमालेका पूर्व माओवादी नेता टोपबहादुर रायमाझीलाई भने थुनामै राखिएको छ। यस्तै अदालतबाट 30 लाख रुपियाँ धरौटीमा छुटेका बालकृष्ण खाँडसँग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि 15 लाख रुपियाँ धरौटी माग गरेको छ। उनी शुक्रबार रिहाई भएका छन्। अर्को प्रसङ्गमा केपी शर्मा ओलीले राष्ट्रिय स्वाधीनताको रक्षा, विकास र समृद्धिका लागि आसन्न 2084 सालको निर्वाचनमा नेकपा एमालेलाई बहुमत दिएर एक मानाको सरकार बनाउने ठाउँमा पुर्याउनु पर्ने बताएका छन्। आफ्नो गृह जिल्ला तेह्रथुमका बासिन्दासँग प्रत्यक्ष भेटघाट गरी केपी शर्मा ओलीले फिदिम आइपुगेका हुन्। बैतडीको झुलालघाटबाट मङ्सिर 14मा थालनी भएको 19 दिने सङ्कल्प यात्राका क्रममा उनी बिहिबार जन्म जिल्ला तेह्रथुम पुगेका थिए। नेकपा एमालेको सङ्कल्प यात्रा आइतबार पाँचथरको चीन भन्ज्याङ पुगेर टुङ्गिने बताइएको छ। दर्शकबिन, यता भने व्यवस्था उल्टाउन खोज्ने तत्त्व विरुद्ध जनस्तरबाटै प्रतिरोध आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक थरी तत्त्वहरूले संविधान तथा लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस गरिरहेको बताएका छन्। आज शनिबार ललितपुरको थोचेमा आयोजित नवदुर्गा भवानी देवी 12 वर्षीय जात्रा सम्पन्न समारोहलाई सम्बोधन गर्दै उनले सांस्कृतिक विविधता, समुदायको पहिचान र अधिकारलाई संस्थागत गर्ने संविधान तथा लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने प्रयास भइरहेको उनले बताएका हुन्। साथै लोकतन्त्रमा मात्रै सबै संस्कृतिहरूमा समान रूपमा मौलाउन सक्ने उनले बताएका छन्। सांस्कृतिक रक्षाका लागि पहिचान, सम्म र न्यायमा आधारित समाज निर्माण गर्नुपर्ने उनको भनाइरहेको छ। केही तत्त्वहरूले संविधान र व्यवस्थामाथि प्रहार गरिरहेको बताउँदै उनले जनस्तरबाटै त्यसको विरुद्ध हुन आवश्यक रहेको औलाएका हुन्। लोकतन्त्रमा मात्रै सबै संस्कृतिहरू समान रूपमा मौलाउन र विकास हुन सक्छन्। त्यसैले सांस्कृतिक रक्षाका लागि पहिचान, सम्मान र न्यायमा आधारित समाज निर्माण गर्न अहिलेको व्यवस्था उल्ट्याउन खोज्ने तत्त्व विरुद्ध सङ्घर्ष गर्ने र जनस्तरबाटै जनप्रतिरोध आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यता सांसदहरू दलका काममा खटिँदा संसदीय समितिको काममा प्रभावित भएको दीपक बहादुर सिंहले बताएका छन्। सङ्घीय सांसद अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति समेत रहेका नेता दीपक बहादुर सिंहले सांसद दलका काम सांसदहरू दलका काममा बढी खटिँदा संसदीय समितिमा काम प्रभावित भएको उनले बताएका छन्। सांसदको विधायकी भूमिकामाथि जनस्तरबाटै प्रश्न उठेको बेला ठूला दलका सांसद भने समितिमा आउने छाडे पनि मिनी सांसदका काम सहज रूपमा अगाडि बढ्न नसकेको उनले बताएका छन्। प्रतिनिधि सभाका अघिल्ला दुई अधिवेशनमा निकै कम विधेयक दर्ता भएका र पारित भएका विधेयकको संख्या नगण्य भएपछि सांसदको प्रभावकारिताबारे प्रश्न उठिरहेका छन्। विधायकीय भूमिकासँगै जनताका गुनासा सुन्न र जनजीविकामा देखिएका समस्याका घाटा फुकाउन पनि निर्वाचित प्रतिनिधिको जिम्मेवारी हो। उनले भने यी दुवै भूमिकामा सांसदहरू कमजोर देखिएको भन्दै आलोचना भइरहेको छ। सांसद मात्र नभई संसदीय समितिले आफ्नो भूमिका र जिम्मेवारी पूरा गर्न नसकेको सांसद सिंहले स्वीकार गरेका छन्। म सभापति रहेको समितिमा धेरै सांसद नेकपा एमाले र नेपाली काङ्ग्रेसका छन्। उनीहरू आआफ्ना दलका कार्यक्रममा व्यस्त हुँदा समितिका काम प्रभावित भइरहेका छन्। उनीले भने बहुमत उहाँहरूको छ, तर 15 दिन महिनौसम्म कुनै बैठक राख्नु भन्नुहुन्छ। यस्तो अवस्थामा समितिका कार्य सम्पादन कसरी सम्भव हुन्छ? अहिले कुनै पनि समितिमा गणपूरक सङ्ख्या पुग्ने अवस्था छैन। सबै समितिमा यही गुनासो भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच।